आगामी फागुन 21 गतेका लागि तोकिएको चुनाव लक्षित घोषणापत्र अधिकांश दलहरूले सार्वजनिक गरिसकेका छन्। घोषित घोषणापत्रमा विद्यार्थी, युवा तथा जेनजी उमेर पुस्ताको योजना कसले र कसरी उठान गर्यो भन्नेमा झापा 5 का युवाहरूले चासोका साथ हेरेका छन्। मुख्य गरी तीन दलको घोषणापत्र अध्ययन गर्दा कसले कुन रोजे र किन? झापाको कमल गाउँपालिकाका अनिल पराजुली पढ्दै काम गर्नुहुन्छ। उहाँलाई पढ्दै काम गरिरहेका युवाहरूका लागि निकै काम लाग्ने बुँदा नेकपा एमाले जारी गरेको घोषणापत्रमा भेट्नुभयो। उहाँ भन्नुहुन्छ, काम गर्दै पढ्नेका लागि न्यूनतम पारिश्रमिक सहितको इन्टर्न, अध्ययन र रिसर्च गर्न रमाउनेका लागि निशुल्क डेटा र महिला तथा युवा उद्यमीका लागि बिना धितो ऋण दिने कुरा उहाँलाई राम्रो लाग्यो। तर उहाँले घोषणापत्र पढ्दै गर्दा एउटा कुराको भने अभाव देख्नुभयो। उहाँका अनुसार विपन्न परिवारले लिएको 25,000 बराबरको ऋण मिनाहा गर्ने भन्नेलाई चाहिँ विपन्न परिवारको क्षमतावान एकजना सदस्यलाई रोजगारमा लगाउने हो भने ऋण आफै पनि तिर्न सक्ने थिए। चुनावपछि बन्ने सरकारले यो काम गर्नु पर्यो भनेर उहाँले सुझाव पनि दिनुभएको छ।
राम्रो लागेका कुराहरूमध्ये एउटा सुझाव स्वरूप एउटा त्यो घोषणापत्रमा गरिबी निवारणका विषयमा जस्तै गरिब परिवारको 25,000 ऋण मिना भन्ने कुरा थियो त्यसमा। अनि अर्को भनेको न्यूनतम ज्याला दर 25,000 बनाउने भन्ने कुरामा एउटा गरिबी निवारण गर्नका निम्ति सरल उपाय चाहिँ त्यहाँबाट निस्किन सक्थ्यो। जस्तै गरिबी निवारण गर्नका निम्ति त्यो 25,000 जुन न्यूनतम ज्याला छ त्यो भनेको चाहिँ गरिबीका रेखा मुनि भएका परिवारहरूमध्ये एकजनालाई जो दक्ष छ, जो क्षमतावान छ, जसले सक्षम छ त्यसलाई एउटालाई अनिवार्य जागिर दिने हो भने हाम्रो देशको एउटा गरिबी बिस्तारै एकैचोटि नभने पनि कम कम हुँदै गएर एब्सोल्युट पोभर्टी चाहिँ निर्मूल हुन्थ्यो, घट्थ्यो भन्ने थियो यो घोषणापत्रमा। अब सबै पार्टीको राजनीतिक दलको घोषणापत्र यो चाहिँ अलिकति थोरै नअटाइएको हो कि भन्ने मलाई लागेको छ।
यस्तै दमक 9 स्थित एउटा IT कलेजमा पढिरहनुभएका दिव्य पौडेल चाहिँ 10 जीबी डेटा फ्री, युवालाई निर्ब्याजी 20 लाख रुपैयाँसम्म ऋण पाउने कुराले मन छोएको बताउनुहुन्छ। निशुल्क डेटाले रिसर्चमा काम गर्न सकिने र खास गरी आइटीको क्षेत्रमा रुचि भएका विद्यार्थीहरूका लागि अझ प्रभावकारी बन्ने भन्दै त्यहीँबाट सिकेको सिपलाई स्वरोजगारमा परिणत गर्न धितोरहित 20 लाख रुपैयाँसम्म पाइने कर्जाले युवाको विदेश पलायन पनि रोक्छ। त्यसैले उहाँलाई एमालेको घोषणापत्र मन परेको प्रतिक्रिया दिनुभयो।
म पनि IT student भएको कारणले गर्दाखेरि मलाई पनि के लाग्छ भने हामीले पनि 10 जीबी डाटा पायौँ भने जहिले जस्तो कहिलेकाहीँ नेटहरू नचल्न सक्छ, त्यस्तो बेलामा हामीले त्यसलाई उपयोग गर्न सक्छौँ, हामीले धेरै कुराहरू सिक्न सक्छौँ। अनि अर्को कुरा के छ भन्दाखेरि जस्तै आफूले केही सिकेर स्टार्टअप गर्न खोज्दाखेरि पनि यस्तो स्टुडेन्टहरूलाई चाहिँ के छ भन्दाखेरि निर्ब्याजी लोन पनि प्रोभाइड गर्ने कुरा पनि मैले सुन्दै थिएँ। मैले यो अब घोषणापत्र पढ्दै जाँदाखेरि त्यो कुरा पनि सुनेको थिएँ, जसले गर्दा चाहिँ जस्तै म पनि आइटीको स्टुडेन्ट भएँ, मैले पनि केही कुरा सिकेर मैले बिजनेस स्टार्टअप गर्नु पऱ्यो भने त मलाई पनि लोन त अवश्य चाहिन्छ, किनकि मेरो घर परिवारबाट त्यति ठुलो सहयोग पनि त पाइँदैन। सुरु क्रममै आफूलाई 10 लाख चाहियो भन्दा कुनै घरबाट दिनुहुन्न क्या 10 लाख चाहिँ। अनि त्यस्तो क्रममा चाहिँ मैले त्यसरी लोन एप्लाई गर्दाखेरि निर्ब्याजी लोन पाउँछु भने त मैले आफ्नो कुनै एउटा बिजनेस स्टार्टअप पनि त गर्न सक्छु नि त।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
अहिलेको चुनावमा युवाहरूले परिवर्तन चाहेका छन्, तर परिवर्तन व्यक्तिको नभएर अवस्था र स्थितिको हो भन्ने बारेमा पनि उनीहरू ढुक्क देखिन्छन्। त्यसैले चुनावपछि बन्ने सरकार कस्तो र कसको भन्दा पनि कसले परिणाम दिएर काम गर्न सक्छ भन्ने कुरा चाहिँ सुझबुझ गरेर मतदान गर्ने झापा 5 का युवा मतदाताको निष्कर्ष छ। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब कोपिला फर्टिलिटी वुमेन क्लिनिक, फर्निचर लाइन, दमकमा।